कति गरौँ हो यो पानी पनि, बल्ल बल्ल ल्याइयो। आफूले गर्ने काम मलाई भिडाएर हेर्नु।
कस्तो हो के त्यत्रो टाढाबाट ल्याएको पनि थ्याच्च थेचाएर त्यस्तो उ गर्ने
यहाँ मान्छे काँच गरेर मर्नु भइसक्यो। अनि
मर्नुहुन्छ त्यति। चाबु पानी ल्याउँदाखेरि नि के को मर्नु हुने हो। लाउनु यहाँ बस्नु, योमा थाक्नुभयो होला बुढा, बस्नु।
कम त थाकेको छु त म।
तपाईँ त सिङको भातमा पऱ्यो नि थाक्ने नि।
आइया ओहो, बुढो त लाएर खानु पर्छ कि त ढाड दुखेछ त्यस्तै।
त्यो जुत्ता झन् त्यस्तो, त्यो रामेको मेला गएर कटाएँ पैसा, त्यो रामेले ल्याएको जुत्ता आफूलाई ए मलाई सानो भयो भनौँ, मेरो लोग्नेलाई मिल्छ कि भनेर ल्याइदिएँ, मेरो लोग्ने लाउला राम्रो देखेला भनेर। अहिले घर बस्दा लाएर पानी बोक्न जाँदा यस्तो जुत्ता लाएर गएको हो। अनि भोलि कहीँ हिँड्न पर्यो, छोराछोरीको स्कुल जान पर्यो, ससुराली जान पर्यो भने भक्कु चप्पल लाएर जाने होला। उस्तै पऱ्यो बुढीका चप्पलले त मेरो चप्पल फाट्यो भन्ने होला होइन?
त्यो चप्पल छिने ह, अनि गोडा बिजाउँछ ढुङ्गामा, के गर्नु? अनि कहिले मरेसी लाउनु जुत्ता कहिले लाउनु मैले?
खै त्यो चप्पल ल्याउ न, म यहाँ यो आगोले पोलेर त्यो भेन्टो भेटिएन तलको, त्यो भेन्टो यस्तो डाम दिन्छु म।
कहाँ पुग्यो कहाँ पुग्यो उछिट्यो। ए छिरिहाल्छ नि यस्तो पानी पर्दाखेरि त, यही दामहरू एकछिन पनि हुँदैन।
छिन्छ खालि तिमीलाई नहुनु नहुने कुरा गर्ने।
अहिले बल्ल चप्पल किनिदिनु छैन।
चामल नै छैन आज, यही अब ढुटो पकाएर खाने।
ढुटो मकैको पिठो भन्न क्या, ढुटो चाहिँ ढुटो कहिले भैँसी हो र ढुटो खानलाई?
अब छैन चामल, अब यही ढुटो छ त ढुटै खानु पर्यो।
अनि तै मुर्रा भैँसी खायो ढुटो, म त कहाँ खानु
धेरै बेसी कुरा मुद्रा भइसकेपछि नभने बुढा आफू के खाने पातलो भयो जस्तो, आफू जर्सी गाई जस्तो यत्रोको छ।
यो के? अनि यो ढुटोको के कुँडो बनाएर खाने?
अब के चामल छैन,
अनि त्यो पनि ज्यान त कुँडो खाए जस्तो छ त।
तिम्रो त कुडै खाए जस्तो छ नि, के तिमी चाहिँ कहाँ सिलिङ छौ र? कि सलमान खानको जस्तो ढ्याक्कको बडी बनाऊ।
अलिकति यो पेट बढ्या हो, यो पेट त ठ्याक्कै घटाइहाल्छ नि। यस्तो गर्छु, यो पेट घटाउनु कति बेर लाग्छ, एकछिनमा घटिहाल्छ, एक दुई तिन
किस्नेको पसलमा गएर एक बोरा चामल दिनु
5 दिन 5 दिन खेत खन्यो भने पेट घटिहाल्छ।
जाउनु, 5 दिन खेत पनि खन, घर रासन खाने पैसा नि हुन्छ। त्यो किस्नेलाई गएर एक बोरा चामल दिनु बाबु, अब अलि दिनमा पैसा तिरौँला भनेको, पहिलाको उधारो क्लियर गर्नु अनि दिन्छु नत्र दिन्न म।
त्यहाँ अस्ति मेला गएको 2 दिनको पैसा मारिले नि त तिनीहरूसँग 2000 चामल ल्याएको रहेको छैन।
त्यो मेला गएको पैसा ल्याएर छोराछोरीको स्कुलको तिरेको होइन, कस्तो कुरा आउँछौ के?
ला
नत्र जाँचै दिन नदिने रे, उनी नगर्ने रे भनेर कस्तो गरेको थियो त्यहाँ।
पहिला भात पो खानु पऱ्यो त, फेरि त पछि तिर्ने हुन्थ्यो नि।
अनि त्यहाँ छोराछोरीलाई स्कुलबाट निकालिदिन्छु भन्छ क्या नि हो र?
कहाँ निकाल्छ, म गएर कुरा गर्थेँ नि, म थर्काइहाल्थेँ नि।
तिमी त नेता, प्रधानमन्त्री, गृहमन्त्री के के हौ के रे, तिमीले कुरा गरेपछि त स्कुलले उता ब्याङ्कले सबैले कुरो मिलाइदिन्छ नि।
2 दिन ढिला भयो भने निकाल्न पाउँछ स्कुलले।
अब के थाहा त्यस्ता कुरा निकालिदियो।
अँ त्यो त नियम छ,
छोराछोरीको कति बिजेत भयो साथीहरूको अगाडि क्लासमा भने रे सरले, मम्मी बाबालाई फेरि तिर्नु भनिदिनु भनेर, अनि कति बिजेत भयो।
त्यो त हो। अब भोलि खन्न जानु पऱ्यो, नभए पैँचो मारेर ल्याउनु पऱ्यो। उधारो त के माग्नु जानु लाग्छ मन, बल्ल हजुर पैँचो मारेले भोलि र पर्सि खनेको पैसा
उधारो माग्न लाज हुन्छ, पैसा माग्न लाज हुन्न, बुद्धि फेरि।
तैँले नि काम गरेर ल्याए हुन्छ नि हौ अलिअलि पैसा त।
मैले ल्याउन्न, म मेला हिँड्ने घर गाईलाई कसले गर्छ?
माछा
त्यो उसले पारीकी त उसले दुधको पैसा मर्न पऱ्यो नि तिमीले। म त दुधै नलगिदिनु जस्तो भयो, दुध नलगाउँ भने फेरि फेरि पहिलाको पैसा पनि नदेले, अब दुध लगाउँ भने पैसा दिन झुलाको झुलाई गर्छ, तँसँग जिन्दगीमा कहिल्यै दुधको पैसै क्लियर नहुने भयो। 18,000 भइसकेछ तँसँग लिन,
के गर्ने त के फेरि?
म त दिक्क भइसक्यो। दुध पनि फेरि एक माना दुई मानाले हुन्छ र त्यसलाई तिन तिन मानाले भन्छ बिहानै बेलुकै।
त्यसकै मलाई चामल ल्याइदिए जा, आज भोलि 2 दिन पकाउनुलाई के पैसाले के चामल ल्यायो भने।
अब उहाँ पारी पारी पुग्छु म चामल लिनलाई, लाजको मन ए भन्दै हिँड्छ दुनियाँ छ। त्यो सुनि त्यो दुधमा चामल माग्न आएको थिएँ मेरा, कस्तो रहेछ चामलै नहुने भन्छ। कम कि छ त।
त्यसो भए भोकै बस, म भोलि र पर्सि अर्काको खेत खन्न जान्छु, त्यो पैसा ल्याएर चामल किन्छु।
म त भोकै बसौँला, तिमी नि भोकै बसौला, छोराछोरीलाई खुवाउनु परेन।
अँ है, के गर्ने भन्नु त, उपाय निकाल।
मकै पनि के उपाय निकाल्ने हो, मकै पनि भएन खोइ, नमैका मकै पोलेर खाने हो।
कस्तो दरिद्री भयो यार, घरमा पकाएर खाने पनि केही छैन।
बाहिर हेर्ने हो भने यस्ता राम्रा जुत्ता कसेर हातमा चाइनाको घडी लाएर डक्क परेर हिँडेछौ, भित्र गएर हेर्ने हो भने भाँडा जमाले
तैँ त हो नि, बाहिर त देखाउनु पऱ्यो के त अलिअलि त।
अलिअलि देखाउँछ, त्यही देखाएर जुन जाने भयो।
कसले पत्याउँछ यो घडी जुत्ता नयाँ, कसले पत्याउँछ?
पत्ताउला नि यही जुत्ता, अब त्यही जुत्ता लर दिएर
ए जुत्ता सुत्ता लगाउने, घडी देखाउने, फाट्दा फुर्ती लाएर अहिलेसम्म खाइएछ अलिअलि। ल्यायो त्यो तिरिहाल्छु नि भनेर ऋण पान गरेर खाइएछ। यही पनि भएन भने त ए
त्यसो भए त्यो जुत्ता देखाएर यसै गर्दै अब मलाई ऋण दे, मेरो जुत्ता छ भन्दै जान्छु।
हाँसो लाग्छ कि अब रोएर भयो नि त, कि घरमा खाने अनुसार रोएर टाउको समातेर बस्नु।
छोराछोरीलाई नि म त मामा घर लगेर छोडिदिन्थेँ, छुट्टी लाग्यो नि वहीँ खान्थेँ वहीँ बस्थेँ।
सबै छ।
मकै पनि खोइ पसाउँदै पसाउनन् हाम्रा अरूका पोलेर खाने बेला भयो। एक सिजन त मकै पोलेर खाएर भयो नि धान छ नि, के गर्ने हो मकै के भयो काम? मकै विकासे मूल हालिदिएको होइन र, कि विकासे मूल किनेर हालिदिनु है भनेर पैसा पठाएको उतै चिम पार्नु भयो।
अब यहाँ कि छैन,
मकै किन त्यसरी पसाएनन् त हाम्रा जम्मैका कति राम्रा भन्।
हाम्रो ढिला रोपेको छ नि त, भर्खरै माथि आउँदैछ त, पलाउँदैछ त भर्खरै
त्यो विकासे मूल त्यो बेलामा हालिदिनु भन चाहिँ यहाँ के हालिदिएको भए त हुर्लुक्कै बढ्न पर्ने मकै किन बढेन? पोहोर पोहोर पनि त हामीले त्यही बेला लगाएको हो।
हालेको हो, भइरहेको त त्यति भएपछि भयो कि नि। मकै त ठुल्ठुलो भएको छ, यिनीलाई फुल टोकेर मर्ला
ठुल्ठुला एउटै मात्रै ठुला भएर भयो, तिम्रो भुँडी ठुलो छ, भोगले क्याउ क्याउ पाऱ्यो। अब मकैका भर ठुला खानु घोगा पसाएकै छैनन् अनि गर्ने हो।
गाह्रो छ हौ, गाह्रो छ।
गाह्रो हुन्छ नि अब।
म गाउँतिर गएर पैँचो सैँचो केही ल्याउँदा चामल सामल मकै सकै केही ल्याएर कि त्यही मकै भोट बरु त्यस्तो पिठो पिठो पनि छैन कुरो।
हुन्छ मकै छैनन् कि
म
दिउँसो यति त थिए, दिउँसो छोराछोरी तिम्रो राक्षस जस्ता क्याउ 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 अघि पछि झिझाएको झिझै त्यही मकै भुटेर छोडिदिएर घाँस काट्न गएको म।
ल त्यो साइन लाग्यो भोलि खन्न आउँछु भनेर म अहिले पैँचो ल्याउँछु
जानु त कुरा गरेर आउनु के भन्छ।
हो। ल चामल ल्याउँ कि अरू के ल्याउँ?
चामल दिएर चामलै ल्याउनु, तर मलाई दिन्छन् जस्तो लागेन तिमीले त।
तरकारी त बारीतिर छ नि,
तरकारी त फर्सीका मुन्टा जति छन् तिमीले पनि चामल दिन्छन् जस्तो मैले माने छैन कि।
भोलि खन्न आउँछु भने जसले पनि दिइहाल्छ नि हौ।
अब खन्न पनि खन्न भए पो आउँछु भन्ने अन्त गएर आँगन खनेर आएर भन। हिजो खन्ने बेलामा मलाई कतिचोटि मेलामा बोलाउन आएको थियो, गइएन। अब अहिले खन्ने केही छैन, बारीमा मकै छ, धान रोपेर सके, धान गोड्ने बेला भएन, त्यही धान रोपे ठाउँ गएर खन्ने कुरा भएन, के खन्न जाने र दिने? मेला नबोलाएको भएर रिसिएन त बाटो हिँड्ने राम्रोसँग बोल्दैन दिँदैन तिमीले त।
कसकोमा जाने त?
त्यो माथि अमृता, अहिले त्यो अमृताकोमा जाऊ न,
ए
त्यसको लोग्ने आएन हो, जाऊ
अँ त्यसले अलि यसो भोकै छौ कि भनेर हिजो अस्ति माया गरेको छ नि, देखाउँथेँ फेरि।
जाऊ जाऊ जाऊ, गइहाल छिटो गइहाल, जाऊ
अस्ति गएर मैले त्यो त्यसको एकदिन बाख्रालाई स्याउला स्याउला पनि झारेको थिएँ, मक्ख परेको थिएँ।
गइहाल के जाऊ कुरा गर्नुभन्दा।
ल ल ल म गएर लिएर आउँछु है त।
ल भात पर्न लागिसक्यो, छोराछोरी माथि सुतिसक्यो। अब यस्तो गरिब जिन्दगी भयो, जिन्दगी पनि छ, दिक्क लाग्छ म त। अरू चाहिँ अब दुःख त जति भए पनि गर्थ्यो होला, दुःख नि गरेकै छु, न एक दिन बसेको हुन्छ न एक दिन कहीँ गएको हुन्छ है। एक दिन त के 2 घन्टा कहीँ केहीमा निस्केर हिँड्नु भने घरको काम बितेर सर्वस्व भएको हुन्छ। बुढाले पनि त्यत्तिकै काममा जान्छ, फेरि पनि हामीलाई दुवै छाक टार्न गाह्रो छ। मान्छेले कति पैसा कमाएर कता कता घर खनाएर के गरेर कमाउँछन्, कहाँबाट कमाउँछन् होला। हामीलाई त उयो खाँदै र अर्का लुगा नि अर्कासँग माग्दैन आउने, उयो खाँदैछ ठिक्क छ। के हो के हो यस्तो म त दुःख लाग्छ हौ कहिले काहीँ त ठाउँ फेरि फेरि आउँछु। के हो भद्रक र घुद्रुक गर्दै आउनुहुन्छ? चामल माग्नु गएको मान्छे जाँड खाएर आउनुभयो।
दिएनन् नि चामलै दिएनन्, बत्ती बालिसकेको छ, यतिखेर चाहिँ दिन मिल्दैन, जानु भने म त त्यसो फर्केर आएँ।
त्यसको लोग्ने आइसकेको थियो त,
आइसकेको थिएँ।
लोग्ने आएपछि दिन्नन् कि फेरि।
ऊ त्यहाँ बरु घ्याम्पामा पिठो छ जस्तो छ, त्यही पिठोको ढेँडो पकाएर खाउन बुढी आज।
छैन के पिठो
ऊ त्यहाँ छ, हेर त अलिकति छौ, दुई जग जति छ, बच्चाहरूलाई पनि त्यही खुवाउँ, त्यो फर्सीको मुन्टामा ढेँडो छोपेर खाउँ। अब के गर्नु,
छ जस्तो मान्दिनँ त है बुढा, तिमीले पनि पिठो छ कि पिठो छ भन्छौ।
छ छ ऊ त्यहाँ हेर त।
यो झुटो पनि कस्तो ढाड दुखेर म फेरि मर्ने जस्तो भयो। यो बाल्टीको पानी यहीँ राखिदिने,
अस्ति मात्रै पिनेर ल्याएको थिएँ नि त त्यो पिठो मैले, त्यहाँ बाँकी छ क्या अझै, यहीँ छोडिदियो अहिले, यहीँ होस्। अहिले म लैजाउँला पानीभित्र,
त्यो पानी भित्र लिएर आउनु कि भात पकाएर खानु परेन?
ल ल्याउँछु ल्याउँछु, पहिला त्यहाँ पिठो छ कि छैन हेर न, पानीभित्र पनि गाग्रीमा पनि छ नि।
छैन हौ, यो पिठो छैन। ए यो निखारेर अलि अलि छ कि यति छ। यस्तो पुसपास पारेर यस्तो पिँधामा टाँसिएको त गाई बस्तुलाई त दिनुहुन्न मान्छे, हामी मान्छेले के खाने हो र?
ए राम्रो छ नि, ल पहेँलो राम्रो मकैको पिठो छ नि यो, ल जाउँ जाउँ, यही पकाउने आज।
यति योमा यति आराममा यति नराख्ने पिँधमा
होस्, अब भोक लाग्यो बेला यही भने मिठो किन राख्नु, जाउँ यो ढेँडो पकाउँ खाउँ।
यतिले कसलाई पुग्ने कसलाई नपुग्ने।
भोलि त बिहानै म काममा गएर कमाएर आउँछु,
जानु त्यो पानी लिएर आउनु के बुढा, छिटो जानु त।
भोलि त म बिहानै काममा गएर 10 बजीभित्र त ल्याइसक्छु।
पुरा जतिखेर ऊ भयो त्यतिखेर छाता खोज्न जानु। त्यो जार लिएर आउनु न पहिला जानु, अल्छी के फेरि काम गर्न जे पनि। फेरि अल्छी हुनाले त यस्तो भएको।
यसले कति दुःख दिन्छ मलाई।
त्यो जुत्ता चिप्लो छ कि किन त्यो खाली खुट्टै नि हुन्छ त घरमा
जाउँ हिँड।
लड्नु होला।
लडे नि मै लड्छु अब आइज।
यहाँ आइज, त्यसले सुन्दिन के अरे। नानी छोरी महिमा त्यहाँ ननी त आए, भाइलाई नि लिन आउनु नदे, भात खाएर यहाँ सुत्न पर्छ, आइज तल यही बस्ने, उठाएर ले भाइलाई ल। यो छोराछोरी नि स्कुल गएर आयो, झोला त्यसै प्याट्ट प्याट्ट जानी फालेछन्, यो भुसामा सर्पाएर बस्छ, यहाँ नबसौ यो नगरौ भन्छु मान्दैनन्, के गर्ने? यो नक्कलीले होला नि यो डोरी यहाँ मेरो कहाँबाट डोरी भेटी अनि ल्याएर यस्तो गरिछ, नक्कली कति नक्कली छ। यो भुसा किनेर नि गलत गरिएछ बुढा। झोलाको झोला मैले यसै गाईको पैसा पनि कहिले दिएनन्, दुधको पैसा नि कहिले दिएनन्, ए कहाँ दुधको पैसा दिन्छन्, गाईलाई खुवाउन पर्छ, गाईले दुध दिन्छ भनेर त्यत्रो त्यत्रो भुसा किनियो, केही अर्थ लागेन। अब बरु त्यो भुसा किन्न भन्दा बरु उ गर्न पर्ने रहेछ, के अरे चामल भरेर राख्न पर्ने रहेछ। गाईलाई त अहिले बर्खामा त जति घाँस खुवाए नि हुन्छ नि। ए बुढा लौ न यो भान्सामा लग, के हो भनेको तिमी जहाँ गयो त्यहीँ टोला खान ल लगेर उ गर्दै गर जाऊ।
ए ल त ल ल ल
गाउरी पनि रित्तै रहेछ। यस्तै यस्तै कुराले नि अलक्षिण आयो घर फेरि। न यो पानीको भाँडो ल्याएर यहीँ राखेछ नि। म त यो पोइ भनेको छ त म त यस्तो दिक्क वाक्क परेछ नि, अमनै पर्छु म त, छ्या दिक्क लाग्दो। छोरी छिटो आइज छिटो, यहाँ अहिले त्यहीँ आएर म फेरि जङ्गल टाप्छु तँलाई। ल पानी सोच यहीँ टोला नबस।